10 बजे पारे कार्यक्रम चाहिँ 11 बजे पुग्छ। किन ढिला भयो कारण दिन थाल्छ। साइकल पङ्चर भयो, किन पङ्चर भयो, ट्युब पुरानो भयो, ट्युब किन पुरानो भयो, नयाँ किन्न सकिएन, नयाँ किन के सकिएन, पैसा भएन, पैसा किन भएन, कमाइएन, किन कमाइएन, पढिएन, किन पढेन, बाउले पढाएनन्, बाउको बाउले पढाएन, हजुरबाले पढाएन, जङ्गबहादुरले पढ्न दिएन, त्यसमा ढिलो भयो भन्न पाइँदैन नि। कारणको अन्त हुन्छ,
उहुँ,
कारणमा रमाउँछौँ।
उहुँ,
संसारमा चारवटा स्कुल अफ थट छ हेर्नुहोस्, चार मोडलको।
उहुँ,
एउटा अमेरिकनहरूको मिस्टेक एन्ड लर्न भन्छ, गल्तीबाट सिक्ने हो भन्छ। एउटा जापानिजहरूको मोडल छ, एक्सन is learn भन्छ, कर्मबाट सिक्ने हो भन्छ। हिरोसिमा नागासाकीमा बम खस्दा जापानमा झार उम्रेन, जापानिजहरूले बदला लिएर बसेको भए जापान के हुन्थ्यो?
उहुँ, उहुँ,
द्वन्द्वमा रहेका देश जस्तो हुन्थ्यो। बदलाले होइन, बदलिएर काम गर्नुपर्छ भन्ने सोचले पछि अमेरिकाले जापानलाई सपोर्ट गर्न खोज्यो। त्यति बेला उनीहरूले एउटा एक्सपर्ट मागे, एडभन डोमिन भन्ने मान्छे जापानमा आएर क्वालिटी म्यानेजमेन्टको प्रचार गरे।
उहुँ,
हेर्नुहोस्, टोयोटा, मित्सुबिसी, उनीहरू कस्तो कस्तो इन्डस्ट्रिजहरू निर्माण गरे।
उहुँ, उहुँ, हजुर।
त्यसको पछाडि बेस्ट क्वालिटी म्यानेजमेन्ट थियो। हेर्नुहोस्, इन्डस्ट्रीमा मात्रै होइन, जीवनलाई पनि क्वालिटी म्यानेजमेन्ट गर्नुपर्छ। उठ्ने, खाने, बस्ने, हिँड्ने, बोल्ने, हर चिजको चाहिँ म्यानेजमेन्ट हुनु पर्यो। कति बजी उठ्ने, कति बजी सुत्ने, के पछि के गर्ने, के पछि के गर्ने, त्यो टाइम र प्रमिस कमिटमेन्टको कारणले जापान जापान भयो। हेर्नुहोस्, 9 बजी भने चाहिँ 9 बजी नै आउँछ, टाइमलाई एकदम ध्यान दिन्छ।
उहुँ,
त्यसैले मान्छे भन्छ नि, व्यस्त मान्छेहरू फुर्सदिला हुन्छन्, टाइममा पुग्छन्, प्रमिस पुरा गर्छन्। अस्त व्यस्त मान्छेहरू बिजी हुन्छन्, न त टाइममा पुग्छन्, न त प्रमिस नै पुरा गर्छन्। बिजी लाइफ इजी लाइफ, व्यस्त जीवन भनेकै मस्त जीवन हो।
उहुँ,
समयलाई ख्याल गर्नु पर्यो।
उहुँ,
समय से पहिले और भाग्य से ज्यादा कुछ न मिल्ता भन्छ नि। समयभन्दा पहिला भाग्यभन्दा ज्यादा केही पनि पाइँदैन। जे चिज पाइन्छ समयमै पाइन्छ, समयभित्रै पाइन्छ, समय कटेपछि पाइँदैन। त्यसैले समयलाई हेर्ने भने हामी कति घन्टा बाँच्छौँ भनेर हेर्नु पऱ्यो कि कति वर्ष बाँच्छौँ भनेर हेर्छौँ हामी। हिसाब गरेर हेरौँ न, 70 वर्ष बाँच्छौँ भने 70को पनि त कति वर्ष होला, 70 वर्ष कति महिना होला त नि। 70 इन्टु 12 हिसाब गरौँ न,
उहुँ,
1140 आउँछ होइन महिना हामी बाँच्ने त 1140 महिना हो।
उहुँ, अ,
हिसाब गर्दै गयो भने 1140 महिनालाई पनि दिनमा हिसाब गरौँ न, 30ले गरौँ त।
उहुँ।
अनि त्यो दिनलाई पनि घन्टाले हिसाब गरेर हेरौँ, अनि मिनटले हिसाब, सेकेन्डले हिसाब गरौँ त कति नै बाँच्छौँ हामी।
आइ नै हाल्छ हिसाब त, सेकेन्डमै आउँछ आयु, महिनामा आउँछ, घन्टामा आउँछ, यति घन्टा बाँकी छ भन्ने कुरा होइन, वर्ष।
आउँछ नि? आउँदैन, आउँदैन, आउँदैन। 1100 महिना बाँच्ने मान्छे 70 वर्षको ध्वास लाएर हामी फुर्ती लाउँछौँ नि, हिसाब गरौँ न, त्यत्तिकै महिना वर्ष भनेको त 1100 महिना पो हो त।
हो।
अनि हिजो एक महिना बित्यो, भोलि एक महिना बित्छ, पर्सि एक महिना बित्छ, 1100 महिना बित्न कति बेर लाग्छ? सिद्धियो त जीवन,
खालि महिना त यहाँ फुत्त फुत्त बित्दो रहेछ भन्ने कुरा त उही घरबेटीलाई भाडा दिने बेलामा मात्रै याद हुन्छ क्या सर।
फुत्त फुत्त भइहाल्यो। याद हुन्छ, जीवनसँग त जोडिन्न, जीवनसँग त जोडिन्न, जीवनसँग जोडिन्छ।
महिना कति छोटो छ भन्ने कुरा जोडिँदैन।
त्यसैले सर्ट जिन्दगी छ, सर्ट जिन्दगीमा ठुलो उपलब्धिहरू पाएका छन् मान्छेहरूले। त्यति जिन्दगीमा कति ठुलो आविष्कार गरे 61 वर्षमा होइन। थोमस एल्भा एडिसनले बिजुलीको चिम बनाएको,
हो नि।
हामी अल्बर्ट आइन्स्टाइनले त्यही 70 वर्षभित्रै बनाए होइन। कति चिज पत्ता डार्विनले, पाइथागोरसले, मास्लोजले लेखेका कुरा, देखाएका कुरा, बोलेका कुरा, प्रयोगमा ल्याएका कुरा, अभ्यास गरेका कुरा, प्र्याक्टिकलमा आएका कुरा, कविता महाकाव्य लेखेका कुरा, जे जे भनौँ नि आविष्कार संसारमा कुनै न कुनै क्षेत्रको आविष्कार भनेको त्यति वर्षभित्र गरेका हुन्।
अँ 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 आहा,
त्यसैले जीवन एउटा इनोभेसन हो। त्यसैले जीवनमा बाँच्ने तरिका भनेको फ्लेक्सिबिलिटी हो। जीवन लचिलो हुनु पर्यो र नवीनतम सोच र खोजमा अगाडि बढ्नु पर्यो।
यो समयको महत्त्व पनि हामीले धेरै बुझेनौँ कि क्या होइन सर?
त्यसैबाट समय कुरा त्यही मैले भन्दैछु,
समयको महत्त्व कति मूल्यवान छ, कति महत्त्वपूर्ण छ भन्ने कुरा। I'm sorry भने पनि जे गरे पनि समयले हामीलाई कुर्दैन नि होइन सर? तर हामीले यो महत्त्वपूर्ण मूल्यवान समयलाई चाहिँ पल पल कतिपय अवस्थामा खेर फालिराखेका छौँ, नन प्रोडक्टिभ एकदमै कुराहरूमा गरिराखेका छौँ।
समय बिताइरहेछ, एक एक सेकेन्ड वेस्ट गरिरहेछौँ कि एक एक सेकेन्ड, एक सेकेन्डले धेरै कुरा प्रभाव पार्छ भन्छ नि।
हो।
एक वर्षको भ्यालु फेल भएको विद्यार्थीले दिन्छ, एक महिनाको भ्यालु प्रिमेच्योर बेबी जन्माउने आमाले दिन्छन्, एक हप्ताको भ्यालु पत्रिका निकाल्ने पत्रकारले दिन्छ, एक दिनको भ्यालु दिनभरि काम गरेर 10जना परिवार पाल्न पर्ने लेबरले दिन्छ, एक घन्टाको भ्यालु भेट्नको लागि प्रेमीले प्रेमिकाले भेटौँ है भनेर टाइम दिन्छ नि।
अनि त्यो एक घन्टा बिताउन कति गाह्रो हुन्छ, त्यसले दिन्छ। एक सेकेन्डको भ्यालु, त्यो इक्जाम आइसक्यो, पढ्न लाग्यो अथवा चाहिँ ट्रेन छुटिसक्यो, त्यसले जवाब दिन्छ।
अथवा धावक ओलम्पिकको प्रतिस्पर्धीले पनि दिन्छ भनेर भन्छन् होइन।
धावकले दिन्छ, धावकले दिन्छ, धावकले दिन्छ।
एक सेकेन्डले गर्दा जिताएर चाहिँ एउटाले गोल्ड मेडल पाउँछ, अर्कोले पाउँदैन।
एक सेकेन्डले ट्रेन छुट्या छ, एक सेकेन्ड अनि एक्सिडेन्ट पनि त एक सेकेन्डमा हो नि, एक सेकेन्ड हो नि।
एक्सिडेन्टै पनि एक सेकेन्डमा हुन्छ।
हरेक सेकेन्ड भ्यालुएबल छ नि त।
प्रत्येक एक सेकेन्डले गर्दाखेरि मान्छे बाँच्छ, मर्छ।
त्यसैले कुन काम एक्ज्याक्टली कुन काम अर्जेन्ट छ, कुन काम इम्पोर्टेन्ट छ, do it now भन्छ कि। जीवनमा काम के अर्जेन्ट हुन्छ कि इम्पोर्टेन्ट हुन्छ? जीवनमा के अर्जेन्ट हुँदैन कि इम्पोर्टेन्ट हुँदैन, कि अर्जेन्ट हुन्छ कि इम्पोर्टेन्ट हुन्छ?
भने जीवनका प्राथमिकताहरूका कुरा होइन सर, यो कुरा चाहिँ।
प्राथमिकता हो अर्जेन्ट। जीवनलाई समयलाई कसरी प्राथमिकीकरण गर्ने, मतलब प्रायोरिटाइज गर्ने।